चोक सयङ हङकङका अध्यक्ष, समाजसेवी, चलचित्र निर्माता, युवा व्यवसायी श्री रबिन नाल्बोज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सम्पूर्णलाई फेरि म एकचोटि भुसरी सेवा गरेँ। यो याक्थुङ मुन्चै चोक सयङ सङ्घीय केन्द्रीय कार्यालयमा मैले अब तपाईँहरूको अति व्यस्त समयको बावजुदमा पनि तपाईँहरूको समय निकालेर मलाई मान सम्मान गर्नुभएको छ। त्यसको लागि सङ्घीय पदाधिकारीज्यूहरू, हाम्रो केन्द्रीय सङ्घीय अध्यक्ष त गाउँतिर जानुभएको छ, हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू, नेवा ताम्सालिङ सम्पूर्ण पदाधिकारीज्यूहरू सबैलाई म एक एक गरेर चाहिँ होस् बनाउन सकिनँ होइन। सम्पूर्ण सङ्घीय र प्रदेशका कार्य समितिहरूमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको मान सम्मान यति अपार रहेको छ।
प्रदेश समिति।
र मैले एउटा प्रदेश भनौँ अथवा प्रदेश के भनेर छुट्याइन्छ अहिले यहाँ चाहिँ अब प्रदेश भनिन्छ, बाहिरकोले के भनेर छुट्याएको प्रवासको एउटा याक्थुङ मुन्चै चोक सयङको एउटा अध्यक्षको रूपमा काम गरिरहेको छु।
प्रभास।
मैले पनि जति पनि सके अनुसार हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो कल्चरलाई कसरी जोगाउँ र हाम्रो भावी पुस्ताहरूले कसरी हामी हस्तान्तरण गर्न सकिन्छ भन्ने एउटा हिसाबमा म पनि लागिरहेको छु।
मजाले खिच्नु।
अब यता तपाईँहरूले यहाँ पनि एकदमै गर्नुभएको छ र केन्द्रीय समितिको हामीले सर्कुलर जुन दिशानिर्देशन हामीले फलोअप गरेर गरिरहेछौँ, त्यसमा अझै पनि कति गर्नुपर्ने छ र हामी एक अर्कामा सरसल्लाह गरेर सहकार्य गरेर हामी सहयोग गराएर गर्नेछौँ। त्यति नै हाम्रो याक्थुङ मुन्चै चोक सङ्घबाट बनेको चलचित्रहरू हामी मिलेर प्रदर्शन गर्नेछौँ। नेपालदेखि लिएर हङकङदेखि लिएर प्रवासमा जहाँ जहाँ हाम्रो मुन्चै चोक सयङहरू खडा गर्नुभएको छ, अहिले दुई चारवटा मात्रै देखिन्छ। सकेसम्म म भन्न चाहन्छु कि केन्द्रीय जुन सङ्घीय मुन्चै चोकले चाहिँ जहाँ जहाँ हामी लिम्बू समुदायहरू प्रवासमा बसेका छौँ त्यहाँ त्यहाँ सबै ठाउँमा चाहिँ अब एउटा प्रवासको एउटा जुन मुन्चै चोक सङ्घ खडा गर्नु सकोस् भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु र उहाँहरूले गरिराख्नु भएको छ। खुसी लागेको छ। हाम्रो अहिलेको जुन केन्द्रीय अध्यक्ष एकदमै प्रभावशाली हुनुहुन्छ, उहाँले गर्नु सक्नुहुन्छ भन्ने मेरो आशा पनि छ। भन्दै तपाईँहरूको यति ठुलो माया साथ सपोर्ट रह्यो। साथै यता हाम्रो जिल्ला काठमाडौँ व्यवसाय सङ्घका अध्यक्षज्यूको पनि हुनुहुन्छ, उहाँले फाल्टै सम्मान गर्नुभएको छ, उहाँले पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। जुन उहाँले जुन गरिमामय पद उहाँले दिनुभएको छ, अब हामीले अब व्यावसायिक क्षेत्रमा बसेर कसरी हामी हाम्रो एउटा आर्थिक स्थिति, आफ्नो आर्थिक स्थितिदेखि लिएर देशकोदेखि लिएर सबै अब अर्थनीतिलाई कसरी चाहिँ अब प्रभावकारी गर्न सकिन्छ भन्ने एउटा सर सल्लाहदेखि लिएर सबै नीतिमा हामी प्रवेश गरेर गर्दा राम्रो हुन्छ कि भन्ने एउटा देशलाई एउटा राम्रो निकास गर्नु सकिन्छ कि भन्ने हिसाबमा उहाँले लागिराख्नु भएको छ।
यहाँ लेखिदिउँ न। नरेश
उहाँले काठमाडौँमा बसेर यत्रो काम गर्नुभएको एकदमै ठुलो हो होइन। हामी एउटै जिल्लावासी पनि हौँ। उहाँले गरेको जुन कामप्रति एकदम आभारी पनि छु र उहाँले धेरै धेरै उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। आउँदा दिनहरूमा यसरी गर्दै जानु भन्दै म धेरै बोल्नु चाहिनँ। तपाईँहरू सम्पूर्ण एकचोटि फेरि पनि धेरै धेरै धन्यवाद नगुन भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ याक्थुङ मुन्चै चोक सयङ हङकङका अध्यक्ष एवं चलचित्र निर्माता, समाजसेवी, युवा व्यवसायी। उहाँले जुन जति पनि याक्थुङ मुन्चै चोक सयङबाट सिफारिस भएर बनिएका चलचित्रहरूलाई हङकङमा उहाँहरूले सहयोग गरि नै रहनु भएको छ र प्रदर्शन गरि नै रहेको छ र अझै पनि सहयोग हङकङबाट गर्ने प्रतिबद्धता उहाँले जाहेर गरेर छोटो शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यहाँलाई एकपल्ट जोरदार तालीले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका व्यवसायी र उहाँले लिम्बू चलचित्रहरूको धेरैभन्दा धेरै टिकट काटेर सहयोग गरिदिनुहुन्छ। उहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ र काठमाडौँ जिल्ला होटल सङ्घ व्यवसायीका अध्यक्ष सुरेश बराललाई पनि छोटो मिठो शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। मैले त धेरै कुराहरू अघि मोटामोटी ल्याइ पनि सकेँ, मैले दिइ पनि सकेँ। अब पहिलो त रबिन सरले आएर ताप्लेजुङ जस्तो ठाउँमा, त्यस्तो भिरालो ठाउँमा त्यत्रो भव्य तपाईँको खेल मैदान राखेर एउटा तपाईँको त्यहाँका युवाहरूलाई चाहिँ हौसलित बनाउने खालको एउटा ज्ञान राज्यले गर्नुपर्ने काम गर्नुभयो, त्यो आफैमा एउटा सराहनीय र प्रशंसनीय कामहरू छ।
सबैले त साइन गर्नु।
त्यस्तै उहाँले गर्नुभएको भाषा संस्कृति आफ्नो भूगोलको लागि चाहिँ अहोरात्र उहाँ त्यसैको बारेमा मात्रै चिन्ता गरेको मैले देख्छु। किनकि ताप्लेजुङको मान्छे होस् या मनाङको मान्छे होस्, जोसुकैसँग पनि एक लेभल त तपाईँको घाँस बाँस कपास माथि एक लेभल आर्थिक रूपले माथि उठ्ने त धेरै हुनुहुन्छ, तर यसरी आफ्नो माटोको लागि, भाषा संस्कृति संस्कारको लागि, समग्र टुरिज्म र पर्यटनको लागि सोच्ने मान्छे कम हुनुहुन्छ। मैले उहाँलाई निरन्तर 5-7 वर्षदेखि हेर्दाखेरि निरन्तर अहोरात्र चिन्ता गरेको देखि नै राखेको छु। यसको लागि पुनः उहाँलाई धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु यो माटोको लागि सम्झिनु भएकोमा। र आउँदो दिनमा उहाँको भोलिको यात्रा हुँदैछ, यात्रा सफलताको शुभकामना सँगसँगै उहाँको सुस्वास्थ्य दीर्घायुको आउँदो दिनमा अझ राम्रो भएर जाओस् शुभकामना दिँदै आज सम्पूर्णमा जुन एकै ठाउँ भेला भएर जुन यो कार्यक्रम गऱ्यौँ त्यसमा विशेष गरेर हाम्रो मुन्चेक चोक लिम्बू कलाकार मञ्चलाई सम्पूर्णलाई आभार व्यक्त गर्दै पुनः मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु।
सुरेश बरालज्यू, उहाँले सान्दर्भिक शुभकामना राखेर बिदा भइसक्नु भएको छ। र आजको यो हाम्रो साक्षरता शुभकामना आदान प्रदान भेटघाट कार्यक्रमलाई यहीँ समापन भएको सहर्ष जानकारी गराउँदै अबको हाम्रो अर्को कार्यक्रम रहेको छ कफी, खाजा, चिया खाने, फोटो खिच्ने, एकछिन छलफल गर्ने, अनि त्यसपछि हामी फोटो खिचेर हामी छुट्नेछौँ भन्दै आजको यो भेटघाट साक्षरता कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सेवा।